र त्यस्तै प्रकारले भने जब चन्द्रमा मेष, वृष, मिथुन, वृश्चिक यी राशिमा चन्द्रमाको गोचर भएको समयमा स्वर्गलोकमा भद्रको वास मानिने गरिन्छ। त्यस्तै प्रकारले चाहिँ कन्या, तुला, धनु र मकर यी राशिमा जब चन्द्रमाको भ्रमण र गोचर हुन्छ त्यो समयमा भद्रको वास पाताल लोकमा मानिन्छ। अब आउनुहोस्, यहाँ कुरा के छ भन्दाखेरि वर्तमान समयमा र यो श्रावणीको दिनमा, रक्षाबन्धनको दिनमा चन्द्रमा मकर राशिमा गोचर गरिराखेका छन्। अर्थात् मकर राशि कहाँ पर्यो? पातालमा पर्यो। अर्थात् पातालमा भद्राको वासस्थान भएको हुनाले पृथ्वीमा यसको पूर्णत असर रहँदैन। यो कुरालाई स्पष्ट रूपमा बुझ्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि स्वर्गीय भद्रा।